उता
हेटो गइसक्यो।
ल ल
भने बाल एकै बोक्छ।
ए ल हेपर ठुलै पर्छ त गाँठे।
कस्तो चिप्ल्यो
ल
चिप्लियो के खुट्टा नभए त कहाँ मैले
खुलाउने बासन
ल ल ल पोए।
छोड्थेँ हौ।
तल न यहाँ। ए ल ओली ढाल्नु गयो केटाहरू यहाँबाट।
तर यो
ल ल ल आउन भरे। ल ल भिडियो बनाएर हाल दसैँको उपलक्ष्यमा भनेर चट्ट लाउँछ।
हट दसैँ।
अहिले बेसार लगाएपछि गर्नु नि।
अब चाहिँ हुन्छ।
झरेँ है म।
सहरमा छ केटा हो।
त्यहाँदेखि मऱ्यो आफ्ना के फरक पर्दैन हौ।
पानी त यता भयो।
तपाईँ जानु जानु हामी गर्छौँ, जानु।
अब यो उतानो उतानो
यस्तो के अब
घिसे त भएको छ त्यो माटोमा गरेर घिसेर हेर्नु त त्यो त मुल लामो पर्दा ढुङ्गो।
उतानो बनाएर हो। उता पानी तान तान सुरेश है उता।
तर भुत्ला पनि काटिन्छ नि यसरी, भुत्ला पनि काटिन्छ नि त
लु हामी जाउँ।
छोड्नु ल तान्नु
यसरी। भुत्ला पनि काटिन्छ कि।
आरा काट्नु सागरको
तान्नु त म यता तान्छु।
त्यो त अघि माटोमा सेतो सेतो भएर है।
कुन यता यहाँ भुटो काट्नु नि मजाले। ल भयो, यतिको उठाएर
लु लु लु
होइन भुत्ला त काट्नु ढुङ्गो चाहिँ लाउनु नपर्ने छ क्या।
त्यसपछि
गोटेको नि उता ऊ कपडा धुने ठाउँमा मिलाइरहन्थ्यो। जो हाम्रो कर्दम होइन, त्यो तावाको कर्दम हो।
कुकुरमा आएको क्या कुकुर।
म जाँड खाने हो भनेपछि अस्ति हाम्रो निखार ल्याउने हजुर हुनु पनि पऱ्यो नि।
को
यो त फुट्छ, यो सागरले एकचोटि काट्यो भने
त्यो काम छैन दाइ, मसँग छ अरू।
होइन होइन, एक साइड काट्दा हुन्छ नि त।
उहाँ छ भित्र छ त मसँग, उहाँ पनि छ, उहाँ बसेर मुढामा काट्दा हुन्छ छ त। किन टेन्सन गर्नु भयो, त्यत्रो मैले ल्याएको छु त बनाएर, त्यो काट्नेकै लागि ल्याएको मैले।
त्यो चाहिँ कस्तोमा छ, पहिला सिपाएको
अँ त्यहाँ बनाउनु भएको कान्छे यहाँ आएको थियो, उता गइतिर गयो नि त है।
यसको यतापट्टि भएको
यसो अलिक मिलाएर गर्नु
हो, सोहोर माछा त।
दाइ। यो मुखमा हो नि दाइ।
बोरा ल्याउनु भयो।
पारीको हाम्रो राजेन दाइ पनि आएको छ बुवा।
यहाँ दसैँमा टिका लाउन आउँछ राजेन्द्र।
आइज सुरेश, यहाँ एकचोटि खना त।
तलै हँस्नु। उता
उकालो दुर्गे। हेटो गइसक्यो।
ल ल ल
भने बाल एकै बोक्छ।
ए ल हेपर ठुलै पर्छ त गाँठे।
कस्तो चिप्ल्यो
ल
चिप्लियो के खुट्टा नभए त कहाँ मैले
खुलाउने बासन
ल ल ल पोए।
छोड्थेँ हौ।
मजाले घुसा
म ढोक्रोहरू लिएर आउँछु।
हुन्छ दाइ हुन्छ।
खुलाउने बासनले तल न यहाँ। ए ल यसले हो नि त।
अँ हाम्रो कमानी नै हुन्छ कि अब त।
यो नयाँ बेटी ल्याएको छु।
तपाईँको यो उको काम अब छैन आजभोलि, काँटाको ढिलो नै हुन्छ, फुत फुत जो।
ढिलो पनि हुन्छ त्यसले 50सम्म होला।
डिजिटल
हजुर
तान्नु त तान्नु च्यात्तै बनायो।
तान्नु छ त तान्नु त।
ह्यान्ड पावर।
ठिकैको रहेछ यो चाहिँ।
त्यहाँतिर झन् यसरी होइन बुवा, हेर्नु त यसरी नै हो।
भेटिहाल्छ नि।
अब
यस्तो बुवाले मात्रै जान्दैन,
च्यात्नु सकेन केटाहरू गर्नु थाल्यो। यति यति गर्नु थाल्यो। खै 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 म आउँछु।
साह्रो छ हौ। तपाईँले जुन सक्नुहुन्न हौ बुवा, थ्याट धेरै साह्रो छ
खै त म यहाँ माझमा बस्छु, तँ यता तलतिर बस्नु।
ऊ हो नि त
ल हामी यता हाँडो उकालो छोडी
बुवा। तपाईँ च्यात्नु त
आइडिया
झिक्नुपर्छ बुवा,
अब अहिले
जानेको।
यो त
मासुसँगै निकालेर जाने।
होइन, बोसो चाहिँ कहाँ छ त? के खालको आयो
यहाँबाट होला, यहाँ
यता छाला मात्रै निक्लेको।
अन्त?
मासु त सुरेश दाको।
ए मेरो त छ नि।
त्यही हो नि, त्यति नै हो के हो।
यो त
यो बोसेर मासुसँगै निक्लेको खुनै खुन भइसक्यो।
खै लु लु भयो त्यो छोडिदिनु भयो लु भयो भयो यो लु भयो। यो चाहिँ यसैमा टाँसियो। यो त यो त मासु नि अर्को होइन, यो होइन जेठा, यो त मासुसँगै मिल्ने खालको रहेछ हौ यो सुँगुर।
मासु नि, मासु नि हेर्न त यस्तो
यो जातको हुन्छ नि। खोइ कर्दली त, त्यो भाँडाले कर्दली त
यहाँ हामसुर्की के भन्ने उयो
यो लिनु।
खुन लाउने बासन पनि हो। ल बुबाले यता उ गर्नुहुन्छ ल।
त्यही हो लाम्टा। के त हुन्छ ऊ हङ्सुर कि मङ्सुर मासुसँग तानेपछि हङ्सुर हुन्छ।
यो लाम्दा
बोसोको नाममा त्यो रहेछ, ठिकै पऱ्यो। बोसो अलिक ठिक पनि होइन।
केटा बास जान्छ
अझै उता तान सुरेश।
सुरेश पक्को
अँ अँ
हमसुर कि हमसुरहरू अब
त्यो खुन पनि भित्र लानु।
सिधा बनाएर छिर्छु, सर छिर्न।
सिधा मिस्त्री पो त यो त हाँस्दैछ।
मिस्त्रीको हात
ल हाना चाहिँ ठुलो खुकुरी
ल ठुलो ल्याऊ स्वाट सानो गयो।
ल
अझै भएको छैन, अलिक फाटेको छैन।
छुनै साथ
यो कसको हात सिधा छ लानु?
सागर हान्छस् कि हान्नु?
हान।
ए तरे
मैले हान्दा हुन्छ सुरेश ल। ए घ्याम घ्याम हान्दा है।
खुकुरीको अलिक माथिको उहाँ अठ्यारो छ,
च्यात्ता च्यात्ता सागर च्यात्तै हो।
अलिकति माथिल्लोपट्टि गरौँ गरौँ गरौँ।
हुन्थ्यो।
उतो लाग्छ नि त। टुप्पा भेट्छ जस्तो तल।
ल यहाँ ठुलो पनि हो। निकाल्ने कोसिस गरौँ न सबैले।
12 बजेतिर पहिले
भाइ भाइ आइज आइज आइज।
टाउको दुई फ्याक बनाउनु।
आले क्वाँ क्वाँ गरे गरे गरे
कन्चन दाइ
ल म खैनी खाएर ल।
ल यो पुच्छर ठाउँ पनि भयो यहाँ एकजना ठाउँ ठाउँ
ल जान
खुकुरी
कहिले त त्यो चलिरहेको छ भने खै
हिजो त मैले काट्नु त काट्दैन, ऊ हो लाग्नु त लाग्दैन, गिर्नु मात्रै हो।
यस्तो पुरी यस्तो यस्तो गर्दा हुन्छ रहेछ
ऊ छैन के पोते भएको छ। आँखा
यसको कान है।
पहिला तिमीहरूको कर्दा पो खतरा रहेछ त, चट काट्ने।
त्यसरी एकछिन कान आउनु।
कसको?
हाम्रो कर्दा ठुलो कहाँ पो
यसले काट्नु त
काट्दै दिँदैन।
धेर सानो भयो त्यो,
दस नकाट्न
ओइ केटा आउन है तिमीहरू पनि
छवटा मात्रै बनाउनु पर्ने।
ल त नो गरौँ न, नो नो बरु खुट्टाहरू काटौँ, म काट्छु त्यो काट्नेमा चाहिँ।
यत्रो छ नि यति त
अन्त अब
हड्डी चाहिँ दुख्न
कुखुरा आयो है
टोल्ला टुङ्सेको ठिक थियो, आउँदैन
मिसे त मेरो नगर्नु नि। त्यो पनि ठिकै छ। अलिअलि हड्डी मिसेको यहाँ छ त।
अलिक भाग यता यता तान्नु सागर अलिक यता अलिक सारौँ सारौँ।
अलि साह्रो भयो अलिक
यहाँनिर मासु निकै छ त।
कति धानेको भएको
के हुन्छ जोख्दै जाउँ न।
सबै पहिले एकचोटि जोख्ने होला नि।
अँ पर्दैन पर्दैन, जोड्नु त्यहाँ जोड्नु।
5 केजी कति?
यो जोड त्यहाँ लेख ल,
5.2 कति हो?
राम्रो हेरौँ न। 5.2 त्यति हाल यहाँ।
हो कति हान्नु
मजाले हेरौँ है।
ल यो अलिक 4 पोइन्ट
4 पोइन्ट अलिक त्यहाँ
पुगेन यसमा।
4800 ग्राम हो।
एउटा ला न, एउटा
4000 हेर्नु हौ दाइ।
त्यो माथि लाउनु, त्यो माथि लाउनु नै हो।
मासु एउटा काटौ यहाँको हो, त्यहाँको लगा न एउटा।
गोलकालाई फाल्टै एक धान आउनु नि त्यहाँ दुई धान दिएको
खोइ कसरी लाउनु यो हाँडेरी?
यहाँ र त बनाउनु पर्छ त,
हाल उचाल्छ यहाँ चाहिँ छोड्न भन्छु।
थाहा छैन।
ल अब हेरौँ त ल।
भाग हुँदैन त्यसरी मिल्दैन क्या।
यता यता आउँछ, यहाँबाट यस्तो छ र यो हाम्रो तल्लो घरबाट यस्तो भित्र यस्तो
त्यो तल राख, तल राख्नु, यहाँ जिरो जिरो गर्नुपर्छ, नभए मिल्दैन क्या।
के चाहिँ भयो?
टाढो भनेको छ त बामा मासु त।
अलिकति पुगेको छैन कि
त पुग्यो
पुग्यो पुग्यो,
खोइ कति छ हेरौँ त।
5 केजी
अँ पुगेको छ।
भइसक्यो कै।
हो के त्यही ग्रामको त के हिसाब
लु 5 केजी भयो। यो चाहिँ दुई भाग लाउनुपर्छ।
यो दुई भाग लाग्ने।
अँ त्यो सुरेश दुई भाग ला सुरेश मजाले।
त्यसलाई दुई भाग लगाइदिनु त। अब अर्को एउटा चाहिँ प्योर
अब एउटा जोखौँ, अर्को त प्योरै।
भैँसीको कति ल्याउनु भयो त कमरेड?
हाम्रो भैँसीको थोरै भयो त्यति फेरि चाहिँ यहाँ यसो भोलि जाउँ हेर्न भन्दा त अब खाएर जाउँ हुन्छ क्या त।
आयो
पर्दैन।
हाताहरू भइहाल्छ नि भोलि।
सधैँ पालाई जाँड छान्नु बाँकी हो।
ल्याउँछ ल्याउँछ
लु खाला यो पनि लगा अलिकति मसिनो बनाएर लाउ।
त्यो मुटु
मुटुको चाहिँ
त्यो के अरे मृगौला
खान्न काका?
हुन्छ, म खान्छु।
जाँड जाँड बनाउँछ दिपा
जाँड ल्याउँदैछ।
जाँड भित्र मासु उ गरेछ।
भुटेको मासुहरू खाऊ न, खाऊ ल आमालाई।
अब खान
ल
हाई हाई
यो 2022 सालको
नवमीको
विजय दशमी उपलक्ष्यमा नवमीको दिन सुँगुर काटेको मासु अब खाइयो।
हुन्छ क्या यो काँटा भरे छानाइ आउँछ। यो चाहिँ यहाँ यिनीहरूलाई
यस्तै हो परम्परा संस्कार
है।
अँ यही राम्रो छ क्या
आदिकालदेखि चलेको चल्तीहरूलाई।
अँ
यो मसिनो
अब
जाऊ मम्मीनिर तातो छ।
तपाईँ अथवा तिमी हामीले यो नमानी नहुने एउटा संस्कार हो
यिनीहरू लगाई
अँ पहिलादेखि मानिआएको।
एउटा होइन। नेपालको एउटा मूल एउटा हाम्रो ऊ भन्नुपर्दाखेरि
यिनीहरू मसिनो काट्नु पोख्छु।
चाड
धर्म अनुसारको चाड हो यो बडा दसैँ। त्यसले गर्दाखेरि हामीले बाध्यताले पनि हामी मान्नुपर्छ।
है
समाज अब त्यो खालको ढुलिएर अथवा बाँचेको आदिमकालदेखि त्यसलाई हामीले अन्यथा सोच्दैन। त्यो हाम्रो आदिकालको परम्परा एउटा धर्म संस्कारकै एउटा धर्म हो भनेर हामीले चाहिँ
यो कहाँ गयो?
कुखुरा है।
मान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन।
अँ ठिकै हो। हजुर,
भतिजलाई कसो लाग्छ?
तातो छ ल।
मेरो चाहिँ सोच पापमा लाटो हिसाबले हेर्दा चाहिँ देख्छु
सही कुरा। ल खाइदिउँ खाइदिउँ, खानु पऱ्यो।
ल हुन्छ।
लिन।